नमस्ते सबैजनालाई, welcome back to my new blog। फेरि पनि सबैजनालाई कहाँ जाँदैछु भने फेरि पनि मेरो this week चाहिँ इभिनिङ परेको छ र इभिनिङ जाँदैछु ड्युटी। हिँडेर टाढै छ जानु, अन्त म चाहिँ वकमा जान्छु नि त, त्यही कारणले गर्दाखेरि वकमा जाँदैछु र सबैजना राम्रै हुनुहुन्छ होला भन्न चाहन्छु। त्यही छ ड्युटी जाँदै गरेको यात्रामा छ है म चाहिँ अहिले चाहिँ भन्नुपर्दाखेरि यस्तै हस्पिटलको छेउतिर पुगिसकेको छु। यो चाहिँ मैले अहिले नयाँ ब्लग नयाँ फोनबाट बनाइरहेको छु। कतिको क्लियरिटी आइरहेछ त्यो पनि कमेन्ट्स गरिदिनु है गाइस, सबैजनालाई त्यही भन्न चाहन्छु। कतिको क्लियर आइरहेछ, मान्छेहरू त यस्तोहरू कस्तो आइरहेछ है। त्यही ब्लरनेसको रिजनले गर्दाखेरि अलिक नयाँ फोन अपडेट गरेको थिएँ, कस्तो छ है। र एकदमै राम्रै छ भन्नु पऱ्यो। यो फोनको फिचर्सहरू एकदमै क्यामेराको क्लियरनेस भन्दाखेरि एकदमै राम्रै छ। र हिउँ परेको जस्तो यो जस्तो जस्तो लाग्यो, के हो यो सेतो सेतो माथि माथि, राम्रै छ भन्नु पऱ्यो। क्लियर एकदम, ब्राइटनेसहरू एकदमै, फोनको फिचर्सहरू साउन्डदेखि लिएर सबैजना सबै साउन्डदेखि लिएर सबै एकदम राम्रो बाबाल छ है। हावाले केही सुनिँदैन रहेछ है, हावाले हिउँ परेर है, दामी हिउँ परेछ। ऊ माथि अलिअलि देख्दैछ, यस्तो छ अहिले चाहिँ। चिसो चाहिँ के हो के हो नि त, हत्तेरीको चिसो छ चिसो है। हावा त्यस्तै चल्ने, चिसो त्यस्तै छ। यहाँ टोपी बोकेको छु, भरे बेलुका झन् एकदमै चिसो हुन्छ कि, त्यही कारणले बोकिरहेको छु। यस्तो छ है अहिले थिम्पू चाहिँ घाम लागेर चटक चिटिक, तर हिउँ पनि परेको जस्तो जस्तो आउँदैछ ख्यालमा चाहिँ। माथि माथि त परेको जस्तो छ हौ। म चाहिँ बिस्तारै जाँदैछु, आज अलिक अगाडि आएको थिएँ। त्यस्तै छ गाइस। अनि मेन कुरा भोलि चाहिँ यस के भन्नु अब हाम्रो नेपालीको चाहिँ लोसुम चाहिँ भनौँ न अर्को महिना माघे सङ्क्रान्ति, माघे सङ्क्रान्ति है। माघे सङ्क्रान्तिमा वन तरुल खानु भन्छ। खै यतातिर कताबाट वन तरुल खुवाउने, वन तरुल छैन। र भोलि माघे सङ्क्रान्ति, सबैजनालाई ह्याप्पी ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु है सबैजनालाई, मेरो गाउँको आफन्तहरूलाई, मलाई चिन्नुहुने है त, सबैजनालाई राम्रोसँगले मनाउनुहोस् माघे सङ्क्रान्ति है। भोलिदेखि माघ लाग्छ, त्यही हो, हामी पनि मनाइन्छ होला। तपाईँहरूलाई म अवश्य देखाउन चाहन्छु कसरी खायो माघे सङ्क्रान्ति है त। म चाहिँ अहिले जाँदैछु। यतिको छ यो क्यामेराको अब के भन्नु क्लियरनेस चाहिँ। यो चाहिँ 108 MP हो नि त। पहिलाको चाहिँ मेरो 64 मात्रै थियो र मैले यो फोन चाहिँ नयाँ लिएँ है। कतिको क्लियर छ अघि भनिहालेँ, जरुर जरुर कमेन्ट्स ठोकिदिनुहोस् है त गाइस। के हो कुनी पारा, पारा के हो पारा, हिउँ परेको जस्तो लाग्यो त हौ भन, के हो के हो यस्तो ट्यान। यो परेकै होला ऊ माथि माथि डाँडातिर मजाले परिरहेछ। र फोन चाहिँ मैले के लिएँ भनेर तपाईँले नाम भनेको छैन है। फोन चाहिँ मैले Redmi Note 13 एकदम दामी छ, बबल छ, बबल साउन्डहरू है दामी छ। पहिलाकोमा भन्दाखेरि चाहिँ यसमा चाहिँ एकदमै क्लियरनेस दामी लाग्यो, किनभने 64देखि एकैतालमा मैले 100 108 MP भएको किन्ने नि त। सो हो, तपाईँहरू पनि किन्नु सक्छ फोनहरू है, अपडेट गर्नु मन छ भने एकदम दामी थिम्पू, एकदम दामी। अघि भनिहालेँ मैले फोन चाहिँ कुन चाहिँ किनेँ भने रेडमी नोट 13 किनेँ मैले चाहिँ। सिरिज थुप्रो छ त्यसको, Redmi Note 13 Pro, Pro Plus त्यस्तो छ। दाम पनि त्यही अनुसारको छ। मेरो चाहिँ सिर्फ नोट 13, रेडमी 13 पनि छ, रेडमी 13C पनि छ। मैले चाहिँ नोट 13 लिएको। एकदमै के भन्नु, क्यामेराले चाहिँ मलाई धोका दिएको थियो कि, त्यही कारणले गर्दाखेरि ल्याइदिएको है मैले चाहिँ फोन नयाँ। कति फेरेको भन्दा नि भन्छ होला, अब के गर्नु, क्यामेराले नै। म चाहिँ अलिअलि त्यो म्युजिक भिडियो पनि बनाउँछु र त्यही कारणले गर्दाखेरि हुँदै छैन। ब्लरनेसको के भन्नु, निकै कमेन्ट्सहरू आयो कि अलिकति क्यामेराबाट गरेको भए राम्रो हुँदैन भनेर। र क्यामेरा किन्नु त यो जुनीमा तिमीलाई पाएँ, अर्को जुनीमा पनि नसक्ला जस्तो परेर कि। र क्यामेरा हो भने बोक्नु कम्फर्टेबल र सबै फङ्सन पनि त्यहीँ गर्ने, फोटो खिच्नु, कल गर्नु सबै। र अलिकति क्यामेराको मेगापिक्सल एमपी त हो इन्क्रिज भएको चाहिएको, हामीलाई पर्फेक्ट पनि आउँदैन म्युजिक भिडियो बनाउनु, जस्ट अलिअलि हेरेर उता यता गरेर बनाउनु त हो। त्यही कारणले मैले फोन चाहिँ अपडेट गरेँ, नयाँ ल्याइदिएँ है। यो चाहिँ हिँड्ने बाटो, गाडीको रोड यहाँ माथि छ, सर मान्छे हिँड्ने यहाँनिर चाहिँ एकदम पिस छ। पुग्न आँट्यो अब, र म चाहिँ बिस्तारै जाँदैछु। हिजो किनभने म अलिकति ढिलो गयो कि स्पिड जाँदाखेरि आमामा छाती दुख्छ हौ मेरो चाहिँ, के भएको, उँभो सासले भेटेको जस्तो हुन्छ। फेरि अहिले मार्की छ, खोकी लागेको बेलामा खोक्दा खोक्दा माथि पुगेर। र त्यही कारणले आज चाहिँ म तपाईँहरूलाई मेन फोनको अपडेट र अनि भोलि माघे सङ्क्रान्ति, सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति भन्नुको लागि छोटो ब्लग बाटोमा अब एक्लै हिँडिबस्नु त अल्छी लाग्छ, यस्तै ब्लगहरू बनाउँदै हिँड्यो भने कस्तो हुन्छ होला भनेर है। र आजको ब्लग चाहिँ छोटो भन्दा पनि छोटो बनाइदिएको है गाइस, छोटो, किनभने मैले त्यही अब फोनको बारेमा अलिकति भन्नु थियो। अन्त आज माघे सङ्क्रान्ति सबैजनालाई मेरो तर्फबाट र मेरो फ्यामिलीको तर्फबाट है सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति भन्नु त्यही थियो मेसेज। र त्यसको लागि आज बाटोमा आउँदै गर्दाखेरि छोटो ब्लग बनाएर तपाईँहरूकै लागि बनाइदिएको छु। र राम्रोसँगले भोलि चाहिँ एकदमै इन्जोय गर्नुहोस् है त माघे सङ्क्रान्ति। गाउँतिर त सेलरोटीहरू है, तरुलहरू मजाले पोलेर खान्छ नि त। गाउँमा हुँदा चाहिँ म एकदमै घुम्थेँ सङ्क्रान्तितिर। र अब त्यही हो, समयअनुसार मान्छे चल्नु परेको छ है, त्यस्तो छ। पहिला गाउँमा त थिएन त्यतिकै सानोमा, अहिले चाहिँ यत्तिकै अब कता कता हुनु रहेछ नि त। त्यही कारणले गर्दाखेरि तर पनि मनाइन्छ गाउँतिर, तर घरतिर यहाँ अहिले पनि त घरमा मनाएको र गाउँ बस्तीमा मनाएको it's different, it's totally different. So एकदमै अलग हुन्छ नि त गाउँको चाम र बस्तीको र टाउनको है।
फाल्टै हुन्छ। र यति भन्दैमा सबैजनालाई यो ब्लगबाट पनि बिदा चाहन्छु र फेरि तपाईँहरूलाई अर्को ब्लग भए केही भिडियोहरू मार्फत तपाईँहरूको अगाडि उपस्थित हुन्छु है त। सबैजनालाई आजको लागि चाहिँ बाई बाई भन्न चाहन्छु। म पनि ड्युटी पुग्न आँटिसकेको छ र अब ड्युटी पुगेर कामहरू यस्तो गर्नुपर्छ र भेटौँ है त सबैजना नेक्स्ट ब्लगमा है त। Bye bye.